आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। म प्रस्तोता नारायणी थापाका साथमा। आज हामी पोल्ट्री व्यवसायमा अति आवश्यक ब्रोइलर कुखुरा पालन तालिममा सहभागी किसानहरूसँग कुराकानी गरेर तयार पारेको रिपोर्ट प्रस्तुत गर्दछौँ। कुखुराको मासु र अन्डाको माग दिन प्रतिदिन अत्याधिक मात्रामा बढ्दै गएकाले आजभोलि नेपालमा कुखुरा पालन व्यवसाय तीव्र गतिमा फस्टाउँदै आएको छ। यो व्यवसाय सुरु गर्न पुँजी धेरै पनि नचाहिने र कम समयमा लगानीको प्रतिफल प्राप्त हुने भएकाले जोखिम हुँदाहुँदै पनि यस व्यवसायप्रति धेरै मानिसहरूको आकर्षण र संलग्नता भएको पाइन्छ। कुखुरा पालन व्यवसाय अति नै संवेदनशील पेसा हो। यो व्यवसायमा अलिकति मात्र हेलचक्राइ गरियो भने सम्पूर्ण कुखुराहरू एकैसाथ मर्न सक्दछन्। कुखुरा पालन सुरु गर्नु अघि तालिम लिँदा अति सजिलो हुन्छ, जोखिम कम हुन जान्छ। Pancharatna group of poultry industries कुखुरा पालन व्यवसायमा सक्रिय भएको 25 वर्ष भएको छ। विज्ञहरूको यो संस्थाले व्यावसायिक कुखुरा पालन गर्न आम किसानलाई व्यावसायिक तालिम पनि प्रदान गर्ने गरेको छ। आज हामी यो संस्थाले हालै भक्तपुरमा आयोजना गरेको ब्रोइलर कुखुरा पालन तालिममा सहभागी किसानहरूसँग कुराकानी गरेर तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्दछौँ। नेपालमा अहिले कुखुरा पालन व्यवसाय फस्टाइरहेको छ। बेला बेलामा बर्ड फ्लू लगायत विभिन्न रोगले सताए पनि किसानहरू व्यवसायबाट हच्किएका छैनन्। बर्ड फ्लूको हल्ला ताका व्यवसायमा केही असर परे पनि अहिले भने यो व्यवसाय राम्रो गतिमा अगाडि बढिरहेको छ। कुनै पनि व्यवसाय सञ्चालन गर्नु अघि यस सम्बन्धी ज्ञान र सिप भएमा अति राम्रो हुन्छ। यसैलाई मध्यनजर गरी ध्यान दिँदै 25 वर्षदेखि कुखुरा पालन व्यवसायलाई व्यावसायिक बनाउन लागि परेको संस्था पञ्चरत्न ग्रुप अफ पोल्ट्री इन्डस्ट्रिजले यो व्यवसायमा आउन चाहनेका लागि विभिन्न तालिम प्रदान गर्ने गरेको छ। यसै तालिम अन्तर्गत पञ्चरत्न ग्रुप अफ पोल्ट्री इन्डस्ट्रिजको भावी संस्था पञ्चरत्न फिड एन्ड ह्याचरी प्रणालीले हालै देशका विभिन्न भागमा एक दिने कुखुरा पालन तालिम प्रदान गरेको छ। स्थानीय संस्था र फेसबुक पेजको पोल्ट्री नेपालसँग सहकार्य गरेर तालिम दिएको कार्यक्रमका बारेमा पञ्चरत्न ग्रुप अफ पोल्ट्री इन्डस्ट्रिजका CEO Subhash Wagle भन्नुहुन्छ।
धेरै किसानहरूबाट हामीले अघिल्लोचोटि पनि हामीले बजार घुम्दाखेरि के पायौँ भनेदेखि, सर हामीलाई कम्पनीले चल्ला दिन्छ, दाना दिन्छ, अनि बिरामी पऱ्यो भने भेटनरीले जे औषधि खानिदेऊ भन्छ हामी त्यही खानिदिन्छौँ, तर कुन बेला खाने, किन खाने, कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई त्यो बेसिक नलेज नभइरहेको अवस्था छ। किसानहरूलाई त्यो गरिरहेका व्यक्तिहरूलाई कसरी गरिरहेछौँ भन्ने कुरा यथार्थ थाहा नभएको अवस्था र जो मान्छे यो व्यवसायमा आउन चाहन्छ उसलाई चाहिँ इन्फर्मेसन ल्यागिङको भइरहेको सिनारियो हामीले देखेर हामीले यो प्रोग्राम सञ्चालन गरेका हौँ।
देशव्यापी रूपमा गर्नुभयो।
यो कार्यक्रम हामी देशव्यापी रूपमा गर्छौँ। प्रत्येक महिनामा एउटा कार्यक्रम चाहिँ हामीले एक एक ठाउँमा गएर दुईवटा तिनवटा जिल्लालाई समेट्ने हिसाबले गरेर हामी वर्षै पछि गर्छौँ। वर्षको महिनाको एउटा गर्ने हाम्रो प्लानमा छ।
यो तालिम बाहेक जनचेतनामूलक कार्यक्रमहरू के के गर्नुहुन्छ?
अनि यसमा चाहिँ हामीले उनीहरूलाई दिने इन्फर्मेसन नै हो। अब यही व्यवसायसँग सम्बन्धित कुराहरू त अरू हामीले गरेका छैनौँ। जस्तो अब उनीहरूलाई कसरी पालन गर्ने, खोर कसरी बनाउने, उनीहरूको आर्थिक वृद्धि कसरी बनाउन सकिन्छ, बढी से बढी थोरै लगानीमा धेरै फाइदा कसरी गर्न सकिन्छ भन्ने कुरा छ। यो चाहिँ पोल्ट्रीका कुरा मात्रै भयो। साथसाथै हामीले यस्तो ट्रेनिङहरूमा चाहिँ जस्तो क्याटलको गाई भैँसीको पनि हामीले कुरा गरिराखेका छौँ। गाई बस्तुमा पनि हामीले एउटा गाईबाट 4 लिटर दुध निकाल्न पर्ने ठाउँमा हामी अहिले 2.5 लिटरभन्दा निकाल्न सकिरहेको अवस्था छैन। त्यसलाई पनि व्यवस्थापन नभएको कारणले गर्दाखेरि त्यो कुरामा पनि हामी गरिराखेका छौँ। अब नेपालमा यति धेरै नेचुरल वाटर भएको ठाउँमा हामीले माछा इन्डियाबाट ल्याउनु पर्ने, विदेश थर्ड कन्ट्रीबाट ल्याउनु पर्ने अवस्था छ। त्यसरी माछा पालनलाई पनि हामीले प्राथमिकतामा राखेर त्यो अनुरूपको काम पनि गरिरहेका छौँ। र बङ्गुरको मासु आजको दिनमा रुचाउँदै आइएको मासु छ, त्यसको लागि पनि त्यसको पनि पालन चाहिँ एकदमै कम भइरहेको हामीले देखिरहेका छौँ। त्यसको लागि पनि हामीले कार्यक्रमहरूको प्लान गरिरहेका छौँ।
कुनै एउटा निश्चित सिजनमा कुखुरा पालन गरेमा यो व्यवसायबाट खुद मुनाफा लिन सकिन्छ। यसका लागि कुखुरा पालन व्यवसायमा धैर्य र मेहनत आवश्यक पर्दछ भन्नुहुन्छ पञ्चरत्न फिड एन्ड ह्याचरी प्रणालीका प्राविधिक अधिकृत डाक्टर गृहमणि नेपाल।
हामी नेपालमा विशेषतः कुखुरामा अन्डा र मासुमा आत्मनिर्भर हुँदैछौँ। त्यो सँगसँगै नेपालमा पोल्ट्रीसँग रिलेटेड जबहरूमा अथवा व्यावसायिक रूपमा चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ अग्रसर रूपमा आउनुभएको छ। तर उहाँहरूसँग नलेज कसरी म्यानेजमेन्ट गर्ने, कसरी हुर्काउने, यस्ता नलेजहरू चाहिँ धेरै कम भएको भएर हामीहरूले यसलाई एउटा मोटोको रूपमा देशभरि नै हाम्रो डिलर थ्रु चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई इन्फर्मेसन प्रोभाइड गर्ने र फर्दर अब हामीले एउटा कन्ट्याक्ट त छोडिहाल्छौँ, त्यसबाट टेक्निकल सर्भिस दिने चाहिँ हाम्रो लक्ष्य हो।
तपाईँ एउटा भेटनरी डक्टरको नाताले भन्नुपर्दाखेरि यो एक दिनको तालिममा चाहिँ सामान्य कृषकहरूलाई व्यवसायमा लाग्नलाई के कस्ता खालका नलेजहरू दिनुहुन्छ?
हामीहरूले यो एक दिने तालिममा विशेष त कुखुरा पालन गराउँदाखेरि आइपर्ने जस्तै खोर कसरी बनाउने, खोर बनाएपछि चल्ला ल्याउनु पर्यो, चल्ला ल्याउनुभन्दा अगाडिको तयारीहरू, चल्ला ल्याइसकेपछि दाना पानी को व्यवस्थापन कसरी गर्ने, प्रकाशको व्यवस्थापन कसरी गर्ने, यदि रोग आइपरिहालेमा त्यसलाई समाधान कसरी गर्ने भन्ने कुराको संक्षिप्त जानकारी यसमा हामीले प्रोभाइड गर्छौँ। र फर्दर चाहिँ हामी रेगुलर टचमा भएपछि उहाँहरूलाई पछिका दिनहरूमा चाहिँ हामीहरूले उहाँहरूलाई सहयोग, टेक्निकल सहयोग सक्दो फोन सर्भिसबाट हामीले त गराइरहेका हुन्छौँ, नत्र चाहिँ हामीले फिल्ड भिजिट गर्छौँ। समस्या आएको ठाउँमा त्यो समस्या आएको ठाउँमा फिल्ड भिजिट गरेर त्यहाँ समाधानको उपाय हामीले अपनाउँछौँ।
कतिपय व्यवसायीहरूले पहिलो लटमा नै नाफा भएमा व्यवसायलाई निरन्तरता दिने र घाटा भएमा व्यवसाय नै छोड्ने गरेको पाइन्छ। यस्तो गर्नुमा व्यवसाय सञ्चालन गर्नु अघि यसबारेमा उचित ज्ञान र सिप नभएर हो। अहिले नेपालमा व्यावसायिक रूपमा गरिएको कुखुरा पालनका लागि आवश्यक ब्रोइलर चल्ला र यसका लागि आवश्यक दाना नेपाली उद्योगहरूले नै धानेको पाइन्छ। करोडौं रुपियाँ लगानी गरेर दाना तथा चल्ला उत्पादन गरे पनि आम किसानमाझ पर्याप्त रूपमा कुखुरा पालन सम्बन्धी जानकारी अझै हुन नसकेका कारण सामाजिक सञ्जाल मार्फत यसको प्रचार प्रसार तथा तालिम दिन परेको जानकारी दिनुहुन्छ पोल्ट्री नेपाल फेसबुक पेजका सञ्चालक दिपेन्द्र श्रेष्ठ।
अहिले सुरुमा हामीले यो पहिलोचोटि एक दिने तालिम, ब्रोइलर कुखुराको व्यावसायिक एक दिने तालिम भनेर गरेका छौँ। अब यस पश्चात हामीले मेनली काठमाडौँमा एउटा किसानको सङ्गठन छैन, हुन त देशव्यापी रूपमा छैन, तैपनि अब मेनली सुरुमा हामीले काठमाडौँबाट किसानको सङ्गठन गठन गर्न खोजिरहेका छौँ। किन भन्दाखेरि किसानले आफ्नो लागत मूल्य उठाउन सकिरहेको छैन। त्यसलाई अब एउटा लागत मूल्य, निश्चित एउटा लागत मूल्यमा कसरी उठाउन सकिन्छ, कसरी बजारीकरण गर्न सकिन्छ, त्यसका लागि हामीले अब समितिहरू गठन गर्ने प्रक्रियामा छौँ। यो कार्यक्रम हामी लगभग माघ महिनामा गर्छौँ नै। त्यस्तै अरू भनेको अब अहिले गरेको एक दिने तालिम भनेको चाहिँ जस्ट साधारण एउटा ज्ञान मात्रै भयो। पछि गएर 2 दिने 3 दिनेसम्म तालिमहरू हामी गर्छौँ। त्यो हुँदाखेरि विभिन्न रोगको अझ डिटेलमा त्यसको जानकारीहरू हामी विभिन्न डक्टरहरू बोलाएर हामी कृषकहरूलाई त्यो जानकारी हामी उपलब्ध गराउँछौँ।
तालिममा चल्ला कसरी हुर्काउने, दाना र तापक्रमको व्यवस्थापन कसरी गर्ने लगायत खोर निर्माण समेतका बारेमा विज्ञले जानकारी गराउनु भएको थियो। बिना जानकारी व्यवसाय सञ्चालन गर्नेदेखि व्यवसाय सञ्चालन गर्ने सोच बनाएका सबैलाई तालिम फलदायी भएको सहभागीहरूले व्यक्त गर्नुभयो।
मेरो तालिम लिनुको मुख्य उद्देश्य चाहिँ अब कलेजबाट भर्खर ग्रेजुएट भइयो, अब पढेको कुरालाई अब लगाउँ, जे होस् अब आत्मनिर्भर बनाउँ, विदेश जानुभन्दा चाहिँ अब स्वदेशमै के के गरौँ भन्ने हिसाबमा अब हामीसँग नलेज त छैन यो बारे, जिरोबाट सुरु गर्नुपर्छ हामीले कुखुरा तालिम यदि सञ्चालन गर्ने हो भने। अब यही क्रममा हामी अब कुनै व्यवसाय सुरु गर्नुभन्दा अगाडि रिसर्च गर्नुपर्छ नि हामीले, त्यही रिसर्च गर्ने प्रोसेसमा हो हामी चाहिँ।
अनि तालिम दिनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि अब नयाँ नयाँ अब प्रविधि आइरहेको हुन्छ होइन, नयाँ नयाँ औषधि आइरहेको हुन्छ, त्यही किसानलाई बुझाउनलाई दिइन्छ तालिम।
तपाईँलाई के फाइदा भयो?
मलाई फाइदा भन्दा नि अब यस्तो हो, नलेज भनेको जति भए पनि पुग्दैन हेर्नुहोस् है। अब तपाईँको मैले ट्रेनिङ छ मसँग, त्यही पनि अब केही नयाँ सिकौँ भन्दा मैले एक दुईवटा कुरा नयाँ पनि थाहा पाएँ, जुन चल्लामा व्यवस्थापन गर्ने कुराहरू चाहिँ एक दुईवटा नयाँ कुरा थाहा पाएको छु। यसमा के भन्दाखेरि एक नम्बरमा मैले के थाहा पाएँ भने चल्लाको पनि ग्रेडिङ गरेर एक हप्तापछि ग्रेडिङ गरेर छुट्याउनु पर्छ भन्ने कुरा थाहा पाएँ, जुन कुरा मैले पहिला थाहा थिएन। मैले मेन कुरा जानेको चाहिँ त्यही हो, एक्स्ट्रा जानेको चाहिँ।
अब विदेश म पहिला 2007 देखि म दुबई बसेँ 4 वर्ष। अहिले यो 2 वर्ष अगाडि पनि साउदी 2 वर्ष बसेँ। अब विदेशमा उपलब्धि भनेको केही पनि भएन।
अब जति दुःख गरे पनि अर्का देशमा पसिना बगाउनु पर्ने, अर्काको हुन्छ नि अब टर्चरहरू सहनु पर्ने, आफूले भने जस्तो काम नहुने, आफूले भने जस्तो सेलरी नहुने। अनि मैले चाहिँ के सोच बनाएको छु भने अब नेपालमै बसेर चाहिँ कुनै एउटा व्यावसायिक कुनै अब यही अब कुखुराको बारेमा चाहिँ यहाँ तालिम दिँदैछ भन्ने मैले थाहा पाएर चाहिँ म यहाँ तालिमको लागि आएको। राम्रै छ। अब मेरो भाइहरूले पनि गरिराख्नु भएको छ, दाइहरूले पनि गरिराख्नु भएको छ, म पनि त्यही लाइनमा काम गर्छु भन्ने सोचले नै आएको।
तालिम त अब जान्ने, अब भनौँ न हामीले केही कुरा सिकिरहेका पनि छौँ आफैले गरेर पनि। अनि यहाँ अब सरहरूले धेरै कुराहरू भन्नुभयो। हामी जे होस् सरहरूले भनेको कुरा हामीले आफ्नो उमा प्र्याक्टिकल रूपमा चाहिँ लागू गर्नु पर्यो भन्ने कुरोमा चाहिँ लिन आएको सर हामी चाहिँ।
यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि तालिम लिनुभएको थिएन?
यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि चाहिँ तालिम लिया चाहिँ छैन, तर अन्टीहरूले गरे चाहिँ एक दुई दिन यसो सहयोग गरिदिएको थिएँ, अनि त्यही भरमा चाहिँ गरे सर।
एक दिने कुखुरा पालन व्यवसाय तालिम लिएर चाहिँ अब केही व्यवसाय गरौँ भनेर, कुखुरा पालन व्यवसाय गरौँ भनेर अनि यही तालिम लिन आएको।
निजी संस्था तथा दाना तथा ह्याचरी उद्योगले व्यावसायिक रूपमा कुखुरा पालन गर्न उत्साहित युवालाई तालिम दिँदा यो व्यवसाय अझ फस्टाउँछ। यस्ता खालका कार्यक्रम सरकारी निकायबाट धेरैको सङ्ख्यामा दिन जरुरी छ। भर्खरै प्रस्तुत गर्यौं पोल्ट्री व्यवसायमा अति आवश्यक ब्रोइलर कुखुरा पालन तालिममा सहभागी किसानहरूसँग कुराकानी गरेर तयार पारिएको यो रिपोर्ट। भोलि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तोता नारायणी थापा बिदा माग्दछु। जय कृषि, जय किसान।